माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, खास गरी यो विनियोजन विधेयकमा दुईटा विषयलाई स्पष्टसँग हामीले ध्यान दिनुपर्ने हो। एउटा कोभिड-19 रोकथाम र प्रभावित जनताको व्यवस्थापन। यो व्यवस्थापनमा कृषि उत्पादन बढाउने नै हो मुख्य कुरा। र त्यसपछि यो कोभिड-19लाई कसरी प्रतिकार गर्ने भन्ने विषयमा हामीले अन्तर्राष्ट्रिय अनुभव लिनुपर्छ। अहिले युरोप, अमेरिका र भारतको अनुभव, त्यहाँको राजनीतिक नेतृत्व यसमा सफल भएको देखिँदैन, चीनको नेतृत्व यसमा सफल भएको देखिन्छ। र यतातिर सरकारको ध्यान जाने र त्यसको लागि बजेट बन्दोबस्त गर्ने हो, कसरी त्यहाँ चीनमा यसलाई नियन्त्रणमा ल्यायो। अर्को देशको सिमाना सुरक्षा र नियमन, यसलाई सम्बोधन गर्ने गरी विनियोजन विधेयक आउनुपर्ने हो। सिमाना असुरक्षा हुँदा तस्करहरूलाई फाइदा भयो, वन गिटी ढुङ्गा तस्करी भयो र साथसाथै नेपालको चुरेकै गिटी ढुङ्गा लगेर नेपालको दक्षिणी सीमा नजिक पूर्व पश्चिम 1723 किलोमिटर लामो सडक बाँध बनाइयो र तराईका 28 जिल्ला डुबानमा परेका छन्। सीमा सुरक्षा गर्न सीमाका जनतालाई प्रजातान्त्रिक र देशभक्तिको भावना दिने बजेट हुनुपर्यो। पर्साको ठोरीमा, रौतहटमा त्यहाँका जनता अहिले विदेशीले बनाएको पूर्वाधारहरूको भट्काउँदैछन् र नेपालीले बनाएको पूर्वाधार समेत प्रयोग गर्न नपाएकोमा विदेशीसँग लड्दैछन्। र यस कोशीमा पनि पश्चिमी तटबन्धमा विदेशी आएर खनेको सरकारलाई थाहा भएन, हाम्रो संयन्त्रलाई बजेट दिएको के अर्थ लाग्यो? र साथसाथै नेपाली सिमाना अतिक्रमण र तराईको डुबानबारे संसदमा धेरै पहिलेदेखि चर्चा चल्दै आएको विषय हो र सिमाना सुरक्षित नभएको, नियमन वा काँडेतार पर्खाल नभएको र विवाद बढेको, खुला सिमानाबाट प्रवेश भइरहेको, अपराधी समेतले नेपालीलाई तर्साएको, सीमा अतिक्रमण बढेको, यी सबै विषयलाई ध्यान दिएर हामीले पूर्व पदाधिकारी र औद्योगिक क्षेत्रमा राखिएका सशस्त्र प्रहरीलाई सिमानामा पठाउने, नपुगे नेपाली सेनालाई पनि जिम्मा दिने, नपुगे अब कोभिड-19बाट नेपाल फर्कने युवाहरूलाई तालिम दिएर सेना प्रहरीमा भर्ना गर्ने, त्यसको लागि बजेट बन्दोबस्त गर्ने, देशै नभएपछि के रहला र। र त्यस्तै सिमानामा विदेशीको जति चौकी छ हाम्रो पनि हुनुपर्छ र विदेशीले देशलाई खाइसकेपछि सिमानामा सुरक्षा गर्छु र बजेट राख्छु भनेर हुँदैन र सिमाना रक्षा स्थलमै गर्नुपर्छ। र पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले बजेटबारे आलोचना गरेर पनि बोल्नुभयो, आफू पदमा हुँदा के के गरे, त्यसले देश र जनताको लागि के भयो त्यो बोल्नुभए हुने थियो, बाँकी त अरू सांसदहरूले बोलिहाल्नुहुन्छ नि। र साथसाथै बिपामा जुवा खेल्ने, विमानस्थल विदेशीलाई सञ्चालन गर्न दिने सम्झौता गर्नेहरू, एमसिसी सुरुवात गर्ने सम्झौता गर्नेहरू पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले उपदेश दिनुको अर्थ छैन। आफू प्रधानमन्त्री र मन्त्री हुँदा केही गर्न नसक्ने, अहिले संसद सदस्य मात्र भएर के गर्न सकिएला? मानिसलाई लाजगाजले बाँड्छ, जनावरलाई डोरीले बाँड्ने हो। फास्ट ट्र्याक आवश्यक छैन, बजेट खारेज गर्नुपर्छ। विदेशी सजिलै आउने छ त्यो फास्ट ट्र्याकबाट। नेपाली भाषा बोल्ने सबै नेपाली र देशभक्त हुँदैन, अरूलाई फाइदा हुने काम देशद्रोहीले मात्र गर्छन्। र साथसाथै राष्ट्रिय मानव अधिकार आयोगले सिमाना नजिक 1723 किलोमिटर सडकको भत्काउनै पर्छ भनेर रिपोर्ट दिएको छ। 21वटा सीमाको पनि
सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्ने हो भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।